नमस्कार, म तपाईँहरूको माझमा आज भने हिजो मात्रै 15 अगस्त, 15 अगस्त है सकिएको छ र आज 16 अगस्टको बेलुका पनि यसरी लाइभमा जोडेर म विशेष गरेर इन्डिपेन्डेन्स डेमा जुन चाहिँ लाते भकुन्डोहरू खेलाइन्छ या त कुनै पनि गेम्सहरू खेलाइन्छ, भलिबल खेलाइन्छ है, यो विषयलाई लिएर आएको छु। र हामी जहिले पनि रिफर्मले कुनै पनि घटना हुनभन्दा अगाडि, कुनै पनि यो एउटा घटना भनौँ है, एउटा कुनै पनि दुर्घटना हुनभन्दा अगाडि नै सोच्नु गर्नुपर्छ। र यो विषय के छ भने यो 15 अगस्त हामी मनाउनलाई र 15 अगस्तकै लागि भनेर प्रोग्रामहरू एक महिना डेढ महिना अगाडिदेखि नै खेलाउने गरिन्छ यो फुटबलहरू। र मैले यो विषय किन राख्दैछु भन्दा कस्तो प्रकारले फुटबल गराउनु पर्ने भन्ने पनि अब हामीहरूले सोच्नुपर्ने जस्तो लाग्छ। र फुटबल या त अगस्त है, अगस्त स्कुलमा विशेष गरेर अगस्त, यो 15 अगस्टहरू चाहिँ सेलिब्रेसन चाहिँ स्कुललाई फोकस गरेर गरिने गरिन्छ भने त्यसमा चाहिँ कमिटीहरू बनेर फुटबलहरू राखिन्छ या त कुनै पनि कार्यक्रमहरू राखिन्छ, नाचगानहरू गाउँ मिलेर गरिन्छ है। र यो पनि एउटा चाडबाड हो र भारत देशको एउटा ठुलो है एउटा यो चाड हो र हामीहरूले सिक्किमले पनि धुमधामसँगै मनाउने गर्छौँ र स्कुलको यादहरू आउँछ होइन। हामी स्कुलको टाइममा पनि फुटबलहरू खेलेर या त मार्चपास्ट गरेर नाचगान गरेर यसरी 15 अगस्तलाई हामी मनाउने गर्छौँ। र अब फुटबलहरू राखिन्छ भने है कसको अब स्कुल हो, स्कुल प्रेमिसेस हो है, स्कुलको एउटा निगरानीमा भएको भने डिपार्टमेन्टहरूले, स्पोर्ट्स डिपार्टमेन्टहरूले है यो फुटबलहरू चाहिँ आयोजना गर्नुपर्ने जस्तो लाग्छ। र यो जुन चाहिँ फुटबलहरू हुन्छ, यो फिक्चरहरू आउट गरेर जुन चाहिँ एउटा कमिटी बनेर गरिने गरेको छ अहिलेसम्म चाहिँ। र मैले महसुस गरेको कुरा चाहिँ यो चाहिँ गभर्मेन्टले नै लुक आफ्टर गरेर राख्नुपर्ने हो जस्तो लाग्छ। र फिक्चर आउट गरेर जो पनि है पार्टिसिपेन्ट हुन्छ है, जो पनि खेलाडीहरूले जोइनिङ गर्छ, जोइनिङ फिसहरू पनि अब प्राइभेटली या त अब कमिटीहरूले राखेकोमा चाहिँ जोइन फिसहरू गर्नु बाध्यता हुन्छ, किनभने पैसा त्यही पैसा उठेको नै उहाँहरूलाई दिनुपर्ने हुन्छ, उहाँहरूलाई प्राइजहरू राख्नुपर्ने हुन्छ, उहाँहरूलाई विनर प्राइज, रनरहरू, कपहरू है यो किन्नुपर्ने हुन्छ भने चाहिँ आज जुन प्रकारले फुटबलहरू गरिन्छ है, यो एउटा मलाई लाग्छ है एउटा यसमा संशोधन हुनुपर्ने जस्तो लाग्छ। र फुटबलहरू हुँदा पनि है हाम्रो समष्टिको भित्रको समष्टिभित्रकै ठाउँ ठाउँमै फुटबलहरू हुने गर्छ, यो प्रोग्रामहरू हुने गर्छ भने चाहिँ समष्टिभित्रकै जुन चाहिँ खेलाडीहरूलाई पार्टिसिपेट गराउनु पर्ने हुन्छ, न कि नाइजेरियाबाट मगाएर है फुटबल खेलेर हामी कहिले उँभो लाग्ने है। र अहिले पनि नेपालबाट बरो गरेर फुटबल खेलेर हामी गाउँले जितेर खुसी किन मनाउनु होइन। र मलाई लाग्छ यो एउटा यसमा एकदमै ध्यान दिनुपर्ने जस्तो लाग्छ। र कमिटीहरूले है आफ्नो गाउँलाई उज्यालो बनाउनको लागि आफ्ना एउटा लोकालिटीहरूलाई मनोरञ्जन गराउनका लागि अनेकौँ कार्यक्रम उहाँहरूले एकदमै म्यानेजमेन्ट गरेको हुन्छ भने उहाँहरूले कति आफ्नो दिन को रोजीरोटीहरू छोडेर खटेको हुन्छ। तर लास्टमा गएर चाहिँ त्यसको प्रतिफल चाहिँ राम्रो भएन भने या त तपाईँको झगडाहरू भयो भने है, तब चाहिँ एकदमै त्यो प्रोग्राम राखेको नराखेको, कमिटीले खटेको नखटेको चाहिँ विश्वास हुन्छ। र म तपाईँहरूलाई यो घटना है, म हिजो साङमा जुन चाहिँ झगडा भएको छ, म साङमा हाम्रै जिपियुको एउटा फुटबल म्याच चाहिँ फाइनल पुगेको र साङमा म पनि गएको थिएँ, साङ गएको थिएँ हिजो 15 अगस्तमा चाहिँ। र फुटबल, विशेष गरेर फुटबल हेर्नै भनेर गएको र प्रोग्रामहरू पनि हेर्न भनेरै गएको। र यो हाम्रो जिपियुको एउटा टिम भाइहरू, साना साना कलिला नानीहरू, हेर्दै जोसिला नानीहरू हुनुहुन्थ्यो र मलाई खुसी लाग्यो है, र नानीहरू राम्रो राम्रो रहेछ भनेर एकदम हेरिराखेका थियौँ। र उता चाहिँ ट्राइफोर्स अरे है, ट्राइफोर्स भनेर सिङतामको टिम हुनुहुन्थ्यो अपोनेन्टमा। तर उहाँहरूले चाहिँ कहाँबाट मगाएको हप्सीहरू थियो चारजना, र उहाँहरू गेम चलिराखेको थियो। फर्स्ट आवरमा है, जुन चाहिँ हाफ टाइम हुँदासम्म चाहिँ गोल हुन सकेको थिएन। दुवै है खेलाडीहरू, दुवै पक्षका खेलाडीहरू एकदमै जोसिलो प्रकारले खेलिराखेको बेलामा एउटै पनि गोल हुन सकेको थिएन। तर लास्टमा है, सेकेन्ड हाफमा, सेकेन्ड हाफ भनौँ है, त्यति भएको थियो। हाफ टाइम भएर आधीमा बेसी टाइम गइसकेको बेलामा चाहिँ एउटा फुटबल खेल्दा खेल्दै है एउटा गोल हुन गयो। त्यो चाहिँ तपाईँले भिडियोमा पनि देख्नु भएको छ होला। त्यो चाहिँ ब्याक साइडका जुन चाहिँ खेलाडीलाई चाहिँ त्यो नाइजेरियन टिम है, नाइजेरियन खेलाडीले चाहिँ पुस गरेर कसरी हो लडेको छ, तर बललाई है, किपर आउँदा चाहिँ बललाई स्विफ्ट गरेर गोल हालिदिएको कारण त्यसमा चाहिँ फल्टको कुराले गर्दाखेरि त्यहाँनिर रेफ्रीसँग धक्कामुक्की हुन गएको थियो। र मैले के भन्न चाहेँ भन्दा है, आज हामीहरूले फुटबलहरू खेलाउँदा सिक्किमभरिकै खोजेर ल्याउँ न, होइन, सिक्किमभरिकै खेलाडी खोजेर ल्याउँदा हुन्छ। तर हामीहरूले बाहिरबाट ल्याएको खेलाडीलाई हामीहरूले यहाँनिर खेलाएर है, आज हाम्रो भाइहरू जुन चाहिँ एकदमै उहाँहरूको सायद हिजो त्यो जोसिलोपना जुन चाहिँ एकदमै एउटै लेभलको भाइहरू, एकदम राम्रो खेल्ने खेलाडीहरूलाई कस्तो उहाँहरूलाई कस्तो फिल भयो होला, होइन? अब ड्रेसिङमा त सानो र ठुलो मिल्दैन, होइन? त्यही माथि अब हप्सीहरू है, उहाँहरू त खेलेर कहाँ कहाँ खेलेर नेसनल गेमहरू खेलेर आएको हुन्छ भने यो सानो ग्राउन्डमा हामीहरूले आफ्नै कन्स्टिट्युन्सी लेभलको खेला किन राख्न सक्दैनौँ? र एडभाइसहरू है, एडभाइसहरू कसले गर्छ कोनि? यो भोलिको दिनमा 15 अगस्तलाई कसरी सेलिब्रेसन गर्नुपर्ने, 15 अगस्तको प्रोग्रामहरू कसरी सेलिब्रेसन गर्ने भन्नेमा रिफर्म कलको ठुलो भूमिका हुन्छ। हामी हाम्रो टाइममा हामी मनाउँछौँ, हामी यस्तो प्रकारले मनाउँछौँ जुन प्रकारले एउटा सन्देश जाने प्रकारले मनाउँछौँ। तर मलाई लागेको हेर्नुहोस्, कमिटीले खटेको खटेकै, कमिटीहरूको केही गल्ती लाग्दैन। तर अब जुन प्रकारले गेमहरू को लागि उहाँहरू जित्नको लागि बरो गर्ने प्रथा छ, अबदेखि उता है, यो सिक्किमले नै, सिक्किमे जतिजनाले पनि यो मेरो लाइभ भिडियो हेर्नुहुन्छ है, सिक्किमले नै यो सिक्किमभित्र चाहिँ हामी बरो गरेर ल्याउने खेलाडीहरू चाहिँ नगरौँ है। सायद कसैले नेपालबाट ल्याएको देखेको छु, होइन, आज उहाँहरू फर्किनु हुँदै थियो कतिजना है, अब पैसा लिएर जान्छ उहाँहरू, मासु भात पनि खान्छ। तर हामीहरूले इन्डिपेन्डेन्स डे मनाउँदा, होइन, आज हामीले के चाहिँ उपलब्धि गर्न एउटा सिक्यो त गाउँ समाजमा, जब चाहिँ एउटा गेमको लास्टमा झगडा हुन्छ है भने चाहिँ यो इन्डिपेन्डेन्ट डेको एउटा दिन यो राम्रो सङ्केत होइन। र झगडाहरू किन हुन्छ भन्दा चाहिँ एउटा उहाँहरूले मेहनत गरिराखेको हुन्छ, अब बरो गरेर ल्याएको खेलाडीलाई पैसा दिनुपर्ने, होइन, खानादाना दिने खर्च पनि भइराखेको हुन्छ। र मेरो कन्सेप्ट चाहिँ क्लियर भन्न चाहन्छु, जसले पनि जोइन गर्छ फुटबलहरू है, या त भलिबल होस् या क्रिकेट होस्, केही पनि, त्यो चाहिँ तपाईँको एक्सपेन्सिभ नहोस्। प्लेयर्सहरू ल्याउँदा, प्लेयर्सहरू खेलाउँदा है, यो चाहिँ गभर्मेन्टले है एउटा 15 अगस्त जस्तो पर्वलाई चाहिँ गभर्मेन्टले किन चाहिँ लुक आफ्टर गर्दैन? एमएलए साहबहरूले स्पोन्सर गरेको देखेको छु, तर बरो गर्ने है, यस्तो बाहिरबाट बरो गर्ने चाहिँ नगरौँ भनेर किन भन्न सक्दैन? होइन, व्यवस्था बिनाको एउटा यो सरकार चलिराखेको छ होइन। सिक्किम सरकारको निर्देशनमा 15 अगस्त कुनै पनि अगस्टहरू हुन्छ भने सरकारको निगरानीमा हुनुपर्छ। कुनै पनि गलत मेसेजहरू जानु हुँदैन, झगडाहरू हुनु हुँदैन। 15 अगस्त पर्वलाई कसरी एउटा राम्रो प्रकारले, भव्य र सभ्य प्रकारले मनाउने होइन। भिडियो छ अहिले त दुनियाँ भिडियोमा गइहाल्छ र मैले त हिजो लाइभ भिडियो गर्न सकिनँ होइन, किनभने त्यो 15 अगस्तको झन्डामुनि म लाइभ भिडियो गर्नै सक्दिनँ थिएँ होइन। तर जुन प्रकारले ट्राई फोर्स जुन चाहिँ उहाँहरूले चारजना अब नाइजेरियन भनौँ हप्सीहरूलाई मनाएर खेलाएको थियो र त्यो जुन चाहिँ सानो भाइहरूको जुन चाहिँ आक्रोश थियो है, मैले त्यो मात्रै मनन र चिन्तन गरिबसेँ होइन। यो म त्यो ठाउँमा गएर हेरेँ र अहिले पनि मैले पहिले पनि भिडियो गर्थेँ, जहिले पनि भिडियो गर्दा भनिराखेको छु। अहिले पनि ग्राउन्डहरू हेर्नुहोस्, ग्राउन्डहरू 9 साइड ग्राउन्डहरू छ, प्यासेजहरू पनि राम्रो राम्रो छ, ठुलो ठुलो ठाउँ छ, तर अहिलेसम्म पनि पब्लिक बस्ने एउटा राम्रो खालको व्यवस्थाहरू बनाइएको छैन होइन, ग्यालेरीहरू पनि छैन होइन। स्पोर्ट्स हिलोमा खेल्नुपर्छ है, तपाईँको असारमा धान रोपेको जस्तो खेल्नुपर्छ र एउटा कुनै पनि एउटा लड्दा पनि चोट नलाग्ने खालको ठाउँ बनाइएको छैन, ग्राउन्डहरू बनाइएको छैन। र म पनि है भुइँमै बसेर एकदम पानी परेको चिसै ठाउँमा बसेर हेर्दा हेर्दै लास्टमा त्यस्तो घटना हुन गएको छ। यो साङ रुम्तेक मार्तम कन्स्टिट्युन्सीको घटना हो। मलाई दुःख लागेको छ। र अगस्तको टाइममा अब त्यो भाइहरूको गल्ती भन्नु कि या त त्यो प्लेयर्स ल्याउनेको गल्ती भन्नु कि या त तपाईँको स्कुलको है, स्कुललाई म निवेदन गर्छु, स्कुलले चाहिँ तपाईँको क्लियर एकदमै तपाईँको यो फुटबल म्याचहरू गराउँदा है कहिलेदेखि 1 महिना 1.5 महिना जस्तो लागेर है, टिचरहरू लागेर कमिटी लागेर खेल्छ भने चाहिँ यो फर्स्टमै हामीहरूले एउटा सिस्टम बनाउनु पर्छ जस्तो लागेको छ। सिस्टम किन बनाउनु पर्छ भन्दा चाहिँ कन्स्टिट्युन्सी लेभलको अब एउटा प्रोग्राम हुँदै बनाउनु पर्ने हुन्छ र कन्स्टिट्युन्सी लेभलकै प्लेयर्सहरूलाई मात्रै एलो गर्नुपर्ने हुन्छ मेरो देखाइमा। र गभर्मेन्टले जोइन फिसहरू हालिदिएको हुनुपर्छ या त प्राइजहरू राखिदिएको हुनुपर्छ। र हामीलाई भोटको टाइममा मासु भात नदिनुहोस् न होइन, तर आज गाउँलाई राम्रो बनाउने सोच कमिटीहरूको हुन्छ, गाउँलाई उज्यालो बनाउने, गाउँमा एउटा रङ्गारङ्ग कार्यक्रमहरू, रङ्गमञ्च कार्यक्रमहरू गराउने एकापट्टि कमिटीहरूको सोच हुन्छ। तर सरकारले यसमा ध्यान नदिएको कारण चाहिँ कमिटीहरूले नै एरेन्ज गर्नुपर्ने हुन्छ र कमिटीहरूले नै एरेन्ज गर्दाखेरि मन्थ अब त्यो जोइनिङ फिसहरू नउठाइकन प्रोग्राम हुँदैन, कसैलाई सहायता नमागी होइन प्रोग्राम हुँदैन र एमएलए साहबहरूलाई स्पोन्सर नमागी प्रोग्राम हुँदैन होइन भने चाहिँ त्यसो गर्दा चाहिँ के हुँदैछ भन्दा चाहिँ उता जोइनिङ फिस है जसले पनि हाल्छ, जसले पनि अब उता मगाएर ल्याएको प्लेयर्सहरूलाई पेमेन्टहरू गर्नुपर्ने होइन, उहाँहरूलाई प्रेसरै भइराखेको हुन्छ जस्तो लाग्छ। तर गभर्मेन्टले कसरी चाहिँ लुक आफ्टर गर्नुपर्ने, गभर्मेन्टको के भूमिका हुन्छ 15 अगस्त मनाउनको लागि भन्ने कुरा चाहिँ यो सरकारकोमा छैन, दिमागै छैन। र हाम्रोमा एउटा यो सिस्टम छ, भोलिको दिनमा 15 अगस्त मनाउँदाखेरि कसैले पनि जोइन फिस हाल्नु पाउँदा पर्दैन है, त्यस्तो खालको हामी बनाउँछौँ। र त्यो प्रोग्राम चाहिँ तपाईँको सेलेक्सन प्रोग्रामहरू मिलाएर हामी गर्नेछौँ। र हाम्रोमा यो 15 अगस्तको एउटा अकेजनलाई मनाउने पनि हाम्रोमा सिस्टम छ, जसमा चाहिँ सबै खुसी हुने है, गाउँले खुसी हुने, प्लेयर्स खुसी हुने, नाच्ने गाउने सबै खुसी हुने प्रोग्राम मिलाउँछौँ। हाम्रोमा त्यो पनि तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। रिफर्मले सोसियल, मैले त्यही भनेको छु, रिफर्म कोअर्डिनेटर म हो र मैले भोलिको दिनमा यस्तो यस्तो प्लानहरू बनाएको छु, भोलिको दिनमा 15 अगस्त कसरी मनाउनु पर्ने होइन, चाडबाड कसरी मनाउनु पर्ने, होइन, तपाईँको आफ्नो भाषा संस्कृतिको आफ्नो आफ्नो संस्कृति जातिको प्रोग्रामहरू छ, कसरी मनाउनु पर्ने, त्यो सबै सबैमा है एउटा सरकारले गर्नुपर्ने सहयोगहरू गराउनेछौँ र भोलिको दिनमा समाज अर्कै हुनेछ। यो खालको यो आफ्नै आफ्नोमा झगडा हुने है, तपाईँको लडाइँ पर्न पर्ने है, कुटाकुट गर्नुपर्ने अगस्तको दिन यस्तो हुँदैन। र यो मलाई लाग्छ कमिटीको पनि गल्ती होइन, यो बरो गरेर ल्याउने सिस्टमै छ अहिलेसम्म है। तपाईँको रम्फूको खेल मैदानमा पनि चिमाई नाचिराखेको थियो होइन। र तपाईँ खालि जित्नुसँग र अब किन चाहिँ त्यो कुराहरू उहाँले बरो गर्छ थाहा छैन, तर हामी चाहिँ हाम्रो लोकल भाइ बहिनीहरूलाई नै प्रमोट गर्छु। र मैले के भन्न चाहेको भन्दा हाम्रै जिपियुको भाइहरूले जुन चाहिँ मनोबल घटायो होलान् होइन, उहाँहरूलाई अब गोल है धकेलेर लडिसकेपछि ब्याकलाई छिचलेर गएर गोल भएको छ। र जुन प्रकारले उहाँहरूको भावनाहरू तोडियो होला होइन, उहाँहरू एकदमै एउटै लेभलको भाइहरू, एकदमै राम्रो खेल्ने भाइहरू, तर त्यो चिमाकै कारण हारेको छ। र यसरी तपाईँको पैसा हिजो मैले साङको कुरा गर्दैछु, म आँखाको एकदम बसेर मैले साक्षी देखेको है। र जुन प्रकारले फर्स्ट गोल गर्नेलाई 7,000सम्मको प्राइज राखिसकेको थियो भने चिमाले मजाले पुकुक पारेर गयो। अब भोलि त फर्किन्छ, ट्रेनको टिकट काट्छ कि फ्लाइटको टिकट काटेर होइन, त्यहीमाथि मासु भात पनि खायो होला, त्यहीमाथि अब पैसा अब उनीहरूलाई त किनेर ल्याएको हुन्छ, तर हामीहरूले कप राखेर मात्रै के गर्नु। आज हाम्रो एउटा फुटबलमा है किन चाहिँ हाम्रो भाइ बहिनीहरूलाई अगाडि निक्लन सकेनन् भन्दा चाहिँ हामीहरूकोमा यो फुटबल खेलाउने तरिका पनि छैन है। तपाईँको फुटबलहरू खेलाएर एउटा प्रोग्राम अर्गनाइज गर्ने है, कस्तो प्रकारको प्रोग्रामहरू गर्ने भन्ने केही छैन। र यसरी नै चलिराखेको छ, अहिलेसम्म चलिराखेको, चल्नु दिउँ है। तर अगस्तकै दिन लडाइँ पर्नु, झगडा पर्नु चाहिँ यो मलाई चाहिँ राम्रो लागेन। म रिफर्म कोअर्डिनेटर, म हेरिराखेको थिएँ, म लाइभ गर्ने मान्छे हो, म मुख चलाउने मान्छे हो, म ग्राउन्डमा झरेर मुख चलाउन सकिनँ होइन, किनभने अडियन्सहरू चाहिँ ग्राउन्डभित्र पस्ने अनुमति हुँदैन। यो साँच्ची नै तपाईँको एउटा रुल्समा हो भने बाहिरबाट बाटो भएर जानुभएको छैन, भित्र ती भाइहरूले नै है, ती भाइहरूले नै प्रोटेस्ट गर्नु हुँदै थियो, झगडा अब एम्पायरलाई घेर्नु खोज्नु हुँदै थियो। तर मलाई लास्टमा चाहिँ त्यो डिसिसनै भएको थिएन, कसले जित्यो कसले जित्यो होइन, यता र उता कुदिराखेको हा हो नै भइराखेको थियो, मलाई मजा लागेन, म फर्केँ। र बाटोमा सुन्दा अलिकति तल आइपुगेर सुन्दा चाहिँ सिङतामलाई नै जिम्मा दियो अरे, सिङतामले नै जित्यो भन्दै थियो। र मेरो कुरा चाहिँ जित्नुसँग कुरा होइन, मेरो कुरा चाहिँ हार्नु जित्नु भन्ने कुरा गेमको कुरा हो। र स्पिरिट अफ गेम भन्छ है, एउटा गेमहरू चाहिँ आफ्नो स्पिरिटमा खेलेको हुनुपर्छ, गेमको स्पिरिटमा खेल्नुपर्छ। र एउटा फुटबल खेल्दा या भलिबल खेल्दा, एउटा क्रिकेट खेल्दा होस्, कुनै पनि गेम खेल्दाखेरि चाहिँ एका अर्कामा है, एकाअर्काको सद्भावना साट्नको लागि, भाव साट्नको लागि खेलिन्छ। तर यो चाहिँ तपाईँको भाषणमा मात्रै सीमित रहेको छ र यो भावना साटासाट गर्नुपर्ने होइन, एकाअर्कामा युनिटी भएर खेले पनि मित्रता पनि बढ्छ है। तर आज मित्रताको साटो झगडा गएर जाने खालको यस्तो व्यवस्था छ भने यो चाहिँ तपाईँको मैले भनिहालेँ, कति दुःख गरेर कमिटीहरूले उहाँहरूले खटेको हुन्छ, तर लास्टमा आएर प्लेयर्स प्लेयर्स झगडा परिदिएको कारण है यो चाहिँ तपाईँको खल्लो बनाएर है, एउटा एकातिर कमिटीलाई पनि खल्लो भइहाल्छ, स्कुललाई पनि खल्लो, एकातिर नानीहरूले के सिक्छ त होइन, नानीहरूले के सिक्दैछ त, एउटा गेम हुँदैछ अगस्तको 15 अगस्तको, उहाँहरू पनि फुटबल हेर्नु बसेको हुन्छ, आमा बाउहरू यति रोमाञ्चक प्रकारले हेरिराखेको। मेरो 83 वर्षको ससुरा बाउ पनि गएको, हामी घरबाटै गएको र ससुरा बाउ धरी हेरिराखेको 83 वर्ष है, 84 84 85 वर्षको होला होइन, उहाँहरू हेरिराखेको भने चाहिँ आज कस्तो शिक्षा दिँदैछौँ हामी। र रिफर्मले यो कुरालाई गहिरो प्रकारले हेरेको छौँ। यो खालको मगाएर है, बरो गरेर नेपालबाट बरो गरेर बाहिरबाट बरो गरेर होइन है, हामीहरूले यहाँको कन्स्टिट्युन्सीको समष्टिकै भाइ बहिनीलाई उहाँहरूलाई पार्टिसिपेट गराएर चाहिँ एउटा आफ्नै भाइ बहिनीले नै खेलेको मलाई चाहिँ रमाइलो लाग्छ। र हामी चाहिँ लोकल भनेपछि चाहिँ उहाँहरू खेलेर है उहाँहरूलाई प्रोत्साहन गर्ने कसरी गर्ने, आज भाइ बहिनीलाई कसरी प्रोत्साहन गरेर लाने, यो सबै कार्यक्रमहरू छ हाम्रोमा। तर अहिले हाम्रो विचार मात्रै छ, हाम्रोमा ठाउँ छैन, काम गर्ने ठाउँ छैन होइन। र रिसाउनु त पर्दै पर्दैन है। त्यहाँनिर यति बेसी पुलिस बलहरू हुनुहुन्थ्यो र सायद पुलिस बलहरू चाहिँ तपाईँको उहाँहरूकै गेम थिएछ क्या हो होइन, त्यस्तो लाग्यो, किनभने त्यहाँ सम्हाल्नु धरिसकेको थिएन होइन। र आज यस्तो खालको समाज भयो होइन, आज आफै मात्रै जित्ने, आफै मात्रै एउटा भावना हुन्छ क्या, खेल्ने भावना हुन्छ। र मैले चाहिँ अहिलेसम्म पनि म हिजो अस्ति निम्टारमा एउटा म्याच खेल्यौँ है। फर्स्ट म्याच त हामीहरूले हाफ आवरभन्दा अगाडि हामीहरूले जितेका म्याच हारेका छौँ है। आफ्टर हाफ टाइम चाहिँ तपाईँको हामीलाई निम्टारले जित्नु भएको थियो है। म त रिसाइनँ, म त खेल्नुसँग मात्रै मतलब राख्छु, रमाइलो गर्नसँग मतलब राख्छु। र हाम्रो नानीहरूमा पनि यो खेल भनेको चाहिँ है रमाइलो गर्नको लागि खेलाउनुपर्छ, न कि यो पैसा है बरो गरेर ल्याएको प्लेयर्सलाई पैसा कम्ती हुन्छ भनेर चाहिँ जित्नै पर्ने भनेर यो कमर्सियल है, कमर्सियल एउटा फिलिङले चाहिँ कि चाहिँ बरो गरे पनि कमर्सियल फिलिङमा चाहिँ आउनु भएन होइन। र कमर्सियल फिलिङहरू भएको जस्तो बढेको जस्तो लाग्छ मलाई। र यस्तो खालको गेमहरू हुँदैन। यो खालको प्रकारले हामी यो क्या तपाईँको चिफ गेस्ट बोलाउँदा पैसा हाल्ने होइन, यो सबैमा हामी भोलि पर्सि सुधार गर्नेछौँ। कसरी गर्छौँ, हाम्रोमा माध्यम छ, हामीहरूकोमा यो प्लान एन्ड प्रोजेक्ट पनि छ। तर यो प्रकारले खुसी कसरी बनाउने, गाउँलेलाई खुसी कसरी बनाउने अगस्तमा होइन, सबै गाउँलेहरू आएको छ होइन, आइराखेको छ, हेरिराखेको छ। त्यति बेला सबै गाउँलेहरू रमाइलो बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ त्यो कन्स्टिट्युन्सीको एमएलए साहबहरूको पनि जिम्मा हुन्छ कसरी फुटबल खेलाउने। हिजो त हामी त केही होइन, हामी त जनता हो, हामी त मुनि चिसो भुइँमा बसेर फुटबल हेरिराखेको थियो। तर त्यहाँनिर तपाईँको चेयरम्यान साहबहरू, एमएलए साहबहरूकै अगाडि झगडा हुनु, एउटा नेसनल फ्ल्यागको अगाडि झगडा हुनुमा कसको गल्ती हो, यो छुट्याउनु पर्ने हो। कसको गल्ती होला अब होइन, एम्पायरको गल्ती कि प्लेयर्सको गल्ती कि कमिटीको गल्ती कि स्कुल एडमिनिस्ट्रेसनको गल्ती? मलाई चाहिँ लाग्छ है, जुन जुन कमिटीहरू बनिनुहुन्छ र स्कुलहरूले चाहिँ तपाईँको कहिले पनि उहाँहरूले चाहिँ यस्तो सोचेर गरेको हुँदैन, राम्रै सोचेर गरेको हुन्छ। तर यो व्यवस्थाको कारणै हो जस्तो लाग्छ। र लास्टमा गएर उहाँहरूलाई कति खल्लो भयो होला है कमिटीहरूलाई, जसले चाहिँ आएर हो सोसियल मिडियातिर गइराखेको छ। र मैले चाहिँ खिचिनँ, मैले फोटो खिचेको छु गेमको, तर मैले हालिनँ पनि, मैले भिडियो त्यो झगडा हुँदै गरेको मैले लगाइनँ पनि, किनभने इन्डिपेन्डेन्सको दिन सुधारको सोचले कदाचित पनि फेसबुकमा हाल्न चाहँदैन थियो। तर मैले राम्ररी निहालेर आएको छु होइन त्यो घटना। त्यस्तो घटनाहरू हाम्रो भाइ बहिनीले, सिक्किमका प्लेयर्सहरूले चाहिँ फेरि यो घट्नु नपरोस्। र यो कन्स्टिट्युन्सीका है यो नेताहरू 32 जना एमएलएहरूलाई पनि रिक्वेस्ट छ, तपाईँहरूले यस्तो खालको यो बरो गर्ने सिस्टम चाहिँ बन्द गरिदिनुहोस् है। एउटा नेपालबाट ल्याउने, कहाँ कहाँबाट ल्याउने, सिक्किमभरिकै ल्याउँदा भयो। कुनै पनि कन्स्टिट्युन्सीको या त कुनै पनि वार्डले है जोइन गरे अरे, तर प्लेयर्स ल्याउनु सिक्किमभरिकै कहीँबाट पायो, तर सिक्किम बाहिरबाट ल्याउनु नपाओस् है मेरो देखाइमा चाहिँ। किन भन्दा चाहिँ भोलिको दिनमा है तपाईँको जितेर लग्यो भने पनि बाहिर पैसा नजाओस् भन्ने हो है। हाम्रो एउटा इकोनोमिक रिफर्मको कुराहरू छ, गाउँमा पैसा कसरी बस्ने होइन, गाउँभित्रै पैसा कसरी खेल्ने भन्ने कुराहरू हो। यो बुझ्दैन, यो अहिलेको सरकारको नेताहरूकोमा त यो खालको कुरा बुझ्दैन पनि होला, नबुझेरै यस्तो गरेको। तर कसरी चाहिँ इन्डिपेन्डेन्स डे मनाउने होइन, भिड लगाएर मात्रै हुँदैन, जनतालाई बस्ने व्यवस्थाहरू है, एउटा राम्रो खालको व्यवस्थाहरू तपाईँले एक वर्षभित्र बनाइसक्नुपर्ने हुन्छ है। स्कुलहरू हेरेर कुन चाहिँ स्कुल प्लान एन्ड प्रोजेक्ट हुन्छ, अगस्त कुन चाहिँ स्कुलमा मनाउने होइन, 13 जुलाई कुन चाहिँमा मनाउने, प्लान गर्नुहोस् न, प्लान अनुसार काम गर्नुहोस्, ग्यालेरीहरू बनाउनुहोस्, होइन। त्यहाँनिर जनताहरू गएको हुन्छ, हाम्रो गरिब दुखी जनता बाउआमाहरू घाममा है, एउटा ठुलो त्यहाँनिर एउटा बिल्डिङ बनाएको रहेछ होस्टेल, त्यहाँ चेपचापमा बसेर बनाउँदै गरेको बिल्डिङको चेपचापमा बस्दा माथिबाट बिम खसेर या बाँस खसेर लाग्यो भने पनि लागोस् भन्दै बसिरहेको थियो फुटबल हेर्न। अन्तमा गएर झगडै हुन्छ भने यो त राम्रो भएन है। तर यो व्यवस्था कसले बनाउने? अब सरकारको काम हो कि कमिटीहरूले? बिचरा मैले भने कमिटीहरूको दोषहरू हुँदैन, उहाँहरूले गाउँलाई उज्यालो बनाउने सोचले गरेको हुन्छ। अब चलिराखेकै कुराहरू छ, यसरी नै बाहिरबाट ल्याउँछ, होइन, टिम बनाएर ल्याउँछ, होइन, भने चाहिँ जोइनिङ फिसहरू गराएर है, ठुल्ठुलो जोइनिङ फिसहरू हुन्छ। अब नगरिकन पैसा भक्कु छैन भने जोइन गर्नु पनि आउँदैन, होइन, त्यस्तो खालको भइसक्यो। र यहाँ त पैसा हेरेर काम हुँदैछ। र यहाँ चाहिँ तपाईँको कला र कला सिपलाई कसरी अगाडि बढाउने भन्ने कुरा हाम्रोमा छ। र भोलिको दिनमा 15 अगस्तको दिन कहीँ पनि अशुभ घटनाहरू नहोस्, कुटाकुट नहोस्, टाउको फुटाफुट नगरोस् भन्न चाहेको नि, होइन। हामी त त्यो कुटाकुट गर्ने बित्तिकै एउटा आङ जिरिङ्ग भएर आउँछ, होइन, कसैले कुटाइ खाएको है, त्यो अब चिनेको जानेको कोही हुँदैन, प्लेयर्स प्लेयर्समा लडाइँ परेको यो देखिरहेको स्टेट लेभलको म्याचमै त्यस्तो छ, होइन। तपाईँको यो त झन् अगस्तको म्याचहरू कालो कालो हप्सी दाँत मात्रै देखाउनेहरू ल्याउँछ, होइन, कहाँबाट ल्याएको हो, कताबाट मगाएको हो, होइन। तर हो, उहाँहरू इन्टरनेसनल नेसनल प्लेयर्सहरू हो, उहाँहरूलाई सम्मान गर्छौँ। तर यहाँ सानो एउटा आँगन जस्तो ठाउँमा ल्याएर आज हाम्रै भाइ बहिनीले जुन चाहिँ आफ्नो कला र सिप देखाउँदा देखाउँदै मनोबल गिरेको छ। र यो मेरै कन्स्टिट्युन्सीको, हाम्रै जिपियु, मेरै जिपियुको घटना हो। यो जिपियुको प्लेयर्सहरू भाइहरूले एउटा कला भए पनि है, हिजो झगडा भएको कारण उहाँहरूको डिमोरलाइज भएको छ, होइन। यस्तो डिमोरलाइज हुनको कारण चाहिँ त्यो हप्सीले गोल लगाएकोले हो। त्यही कारण चाहिँ हामी चाहन्छौँ है, हामी चाहन्छौँ हरेक कुरा प्रोग्रामहरूमा पनि हामीले निहालेको छु, होइन। म जहाँ जान्छु, जहाँ मैले भने त त्यहाँ गएर लाइभ भिडियो गर्नु भने भाइरल त हुन्थ्यो नि त, मणि छेत्रीले गरेको। अरू बेला जति बेला पनि लाइभ भिडियो गर्ने, तर 15 अगस्तको दिन झगडाका भएको कुरा म कसरी हाल्न सक्छु, होइन। कुटाकुट गर्दै गरेको, लडाइँ पर्दै गरेको, पुलिससँग ठेलाठेल गर्दै गरेको, होइन, यो त तपाईँको सिक्किमकै एउटा इमेजमा है खराब हुन जान्थ्यो। त्यही कारण मेरो चाहिँ लाइभ भिडियो हुन सकेन। म माफी पनि चाहन्छु, किनभने कति त सत्य तथ्य देखाउनु पर्ने हुन्छ, तर इन्डिपेन्डेन्स डेको दिन एउटा तिरङ्गा झन्डाको अगाडि त्यत्रो पुलिस प्रशासन हुँदाहुँदै, त्यत्रो अब एमएलए साहबहरू, त्यत्रो चेयरम्यानहरू, एनएचपिसीको चेयरम्यानहरू हुँदाहुँदै भएको घटनाहरूको अगाडि मणि छेत्री ठुलो मान्छे होइन, मैले लाइभ भिडियो गर्न सकिनँ। मलाई थाहा थियो, हामीभन्दा ठुला ठुला व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले कुटाकुट गरेर मारामार त गर्दैन होला भनेर मैले चाहिँ लाइभ भिडियो गरिनँ। र यो चाहिँ म माफी पनि चाहन्छु, किनभने म जुनै कुरालाई पनि म इस्यु बनाउन चाहदिनँ। र 15 अगस्त हाम्रो एउटा महान है, भारत देशले आजाद भएको र आज खुसियाली पर्वमा दसैँमा चाहिँ मातेर लडाइँ गरेको जस्तो है, दाजुभाइ दाजुभाइ कुटाकुट गरेको जस्तो मेरो चाहिँ लाइभ भिडियो हुन सक्दैन, मेरो हात लाग्दैन, मेरो मुख लाग्दैन बोल्नु। तर म चुपो लागेर ब्याग बोकेर बुढो बाउलाई स्कुटीमै चढाएर, 85 वर्षको है ससुरा बाउलाई स्कुटीमै चढाएर घरसम्म छोडिराखेर फर्केँ। र सोचेँ आज दिनभरि, र उता हेर्छु चिमाले जित्यो, उता पनि हेरेर चिमाले जित्यो, जित्छ नि अब उनीहरू त नेसनल प्लेयर्सहरू हो, 11 साइडमा खेल्ने उनीहरू त प्लेयर्सहरू हो, उनीहरूलाई मगाएपछि त जित्छ, उनीहरूलाई मगाएपछि त पैसा पनि लान्छ, मासु भात पनि खान्छ, होइन। तर यहाँको भाइहरू हिच्च परेर आज जितेको म्याच पनि हार्यो भन्दा मलाई कता कता कुरी कुरी लागेर यसरी लाइभमा आएको छु। र व्यवस्थाको कुरा हो, यहाँ हामीले कहिले पनि पोलिटिक्स गरेका छैनौँ। राजनीति एकातिर छ, तर राजनीतिज्ञ गर्नेहरूले होइन एउटा इन्डिपेन्डेन्स डे कसरी मनाउने होइन तय गर्नु नसकेको होइन। आज देख्नुभयो कतिवटा ठाउँहरूमा है तपाईँहरूले सबै नागरिकहरू चाहिँ पाखै पाखामा बसेको देख्नुभयो होला, तर हामी नागरिकलाई सम्मान गर्छौँ।
नागरिकलाई जबसम्म बस्ने ठाउँ बनाउँदैनौँ हाम्रो प्रोग्राम कुनै पनि एउटा ठाउँमा हुँदैन। चाहे बजारको भिडमा होस्, चाहे तपाईँको कुनै पनि एउटा ठाउँ होस्, एउटा बस्ने ठाउँ हुनुपर्छ, चौकी राखेको हुनुपर्छ, चौकी राखेकै हुनुपर्छ। र हाम्रो प्रोग्रामहरू तपाईँले देख्नुहुन्छ होला, तपाईँहरूले त्यसमा अध्ययन गर्नुहोस्। हामी चाहिँ जति मान्छेलाई भात मिलाउन सक्छौँ, खाजा मिलाउन सक्छौँ, चौकी मिलाउन सक्छौँ, त्यति मान्छे मात्रै बोलाउँछौँ। हामी चाहिँ त्यो बस्न जग्गा नभएको ठाउँ चाहिँ भएको जनता बोलाउँदैनौँ, कहिले पनि हामीले त्यसो गरेका छैनौँ। र हाम्रो सिटिजन एक्सन पार्टी बनेको छ र पार्टी बनेको पछाडि पनि हामी लगातार यही रिफर्मकै कुरा लिएर हिँडेका हौँ। र यस्तो खालको रिफर्मको कुराहरू हरेक कुरामा हामीले इम्प्लिमेन्ट गर्नुपर्नेछ। तपाईँहरूले not only यो अब दसैँ तिहार कसरी मनाउने यसमा पनि छ मेरो। यो होइन कि 15 अगस्त मात्रै होइन, चाडपर्व हो नि त यो, संस्कार संस्कृति हाम्रो होइन, हाम्रो नेपालीको महान चाड दसैँ आयो भन्छौँ, तिहार आयो भन्छौँ होइन, तास खेलेर बसिराखेको होइन, यो पनि भएन, यो पनि भएन है। तासहरू खेल्ने अरू बेला हो, तर त्यो दिन चाहिँ देउसिरे खेल्नु छ भने देउसिरै खेल्नुपर्छ होइन। नाचगान गर्ने कार्यक्रमहरूमा पनि देउसी लगाएर लानुपर्ने हुन्छ, खुसी मनाउने चाडहरू हो त्यो। तर यहाँ चाहिँ तपाईँको हामी अन्त अर्को कुरा, यो हाम्रो संस्कार संस्कृतिको कुरा, अन्त चाहिँ देउसी प्रोग्रामहरू लिएर चाहिँ कहाँ जान्छौँ भन्नुहोस् त? नेताको घरमा जान्छौँ होइन। त्यो उल्टा हुन्छ हाम्रो भोलिको दिनमा चाहिँ उल्टा जस्तो चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ नेताहरू चाहिँ जनताकोमा देउसी खेल्नु आउँछ, पैसा माग्नु आएको होइन, पैसा माग्नु आएको होइन। र अहिले तपाईँको हाम्रो संस्कार संस्कृति, म किनभने देउसी म जहिले पनि लान्छु, मेरो सालै पछि म देउसीको टिमहरू लान्छु। जबसम्म मैले एसकेएम पार्टीमा जोइन गरेको टाइममा पनि मेरो झन्डा निकालिएको थियो नानीहरूको कारण। किन भन्दा एमएलए साहबकोमा जानुपर्ने नानीहरूले नै झन्डा निकाल्थ्यो, मै जानुपर्ने भन्थ्यो। तर हाम्रो त्यस्तो खालको हुँदैन। भोलिको दिनमा चाहिँ नेताहरू चाहिँ गाउँमा आएर देउसी खेल्नु सिकाउनुपर्छ। चाडपर्व कुन कुन अब आफ्नो आफ्नो जातिको चाडपर्व छ होइन, लोसुङ नामसुङ छ होइन, भोटिया लेप्चाको आफ्नो आफ्नो छ, शेर्पाको छ होइन, चाडपर्वहरू छ। त्यो चाडपर्वमा चाहिँ तपाईँको नेताहरू गाउँमा पसेर देउसी खेल्नु सिकाउनु पर्ने हुन्छ। या त पाङ्लक सोलमा एउटा है तपाईँको यो कसरी गर्ने भनेर उहाँहरूले सिकाउनु पर्ने हुन्छ। आशिक दिनुपर्ने, ठुलो मान्छेले चाहिँ गरिब दुखीकोमा आएर आशिक दिनुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँको म गएर चाहिँ जो चाहिँ गाउँमा केही हुँदैन, हाम्रो त दुःख छ, नेताकोमा गएर हजुरको घरमा भरिपूर्ण होस् भन्छ, उनीहरूकोमा त करोड करोड पैसा छ नि त होइन, उहाँहरूलाई आशिकको जरुरी छैन नि त। तर आज जनतालाई आशिकको जरुरी छ, नागरिकलाई आशिकको जरुरी छ। यो चाडपर्वलाई हेर्ने तरिका पनि हामीले यसरी हेरेका छौँ। र हामी भोलिको दिनमा जसरी पनि मणि छेत्रीले अहिले सालै पछि देउसिरे लान्छ, नाचगान लान्छ, त्यसरी नै भोलिको दिनमा पनि यदि सिटिजन एक्सन पार्टीको सरकार भए पनि, रिफर्म कोअर्डिनेटर म भए पनि, म रिफर्म कोअर्डिनेटरको थ्रु चाहिँ गाउँ गाउँमा चाहिँ नेताहरूलाई देउसी खेल्नु पठाइदिउँला, त्यस्तो प्रोग्राम हुन्छ। अन्त नेतालाई त पैसाको जरुरी भएन नि त, परेन नि त होइन। तर यो संस्कार संस्कृति या त हाम्रो संस्कृतिमा पनि देउसी खेल्नु गयो भने चाहिँ पैसा नभएर आएको जस्तो मान्छ, यो खालको सोच बनेको छ अहिले। यो एउटा चाडपर्वको कुरा गरेको मैले। दसैँमा पनि तपाईँको लामेता टिका लगाएर हिँडेको भने पैसा कमाउनु गएको जस्तो सोच्छ, त्यो होइन। आज तपाईँको ठुला बडाकोमा आशीर्वाद लिने पर्वहरू कसरी मनाउने यो पनि छ, सोच्ने तरिका हामीले चेन्ज गर्नुपर्नेछ। र यसरी भन्न चाहेको जुनै पनि चाडपर्वहरू छ है, हामीले भाषा संस्कार संस्कृति आफ्नो आफ्नो छ है, यसले नै हामीहरूलाई खुसी बनाउने हो। यो 15 अगस्तले नै खुसी हुने बेलामा झगडा परेर कसैले कुटाइ खाएर जानुपर्ने, कसैले गाली खानुपर्ने, कसैले त्यत्रो गरेर धन्यवाद ज्ञापन दिनुपर्दा कमिटीहरूलाई धन्यवाद दिनुपर्ने हुन्छ। आज तर त्यो सबै त्यत्रो खटेको त्यत्रो काम गरेको चाहिँ तपाईँको पानीमै है त्यो उयो भएको जस्तो भयो, बिलाएको जस्तो भयो। यस्तो खालको यो काम गरेर पनि जस नपाउने कामहरू भइराखेको छ र यसलाई मनन र चिन्तन गर्नुपर्छ। यही कारण हामी रिफर्मको कुरा गर्छौँ, यही कारण हामी सोच्ने है, हामी भन्दैछौँ नि त पार्टी भनेको विचारले जित्नुपर्ने हुन्छ, डिबेटले जित्नुपर्ने हुन्छ होइन। मुख छाडेर ढुङ्गा हानेर मान्छे कुटेर जित्नु होइन, ढुङ्गा हिर्काएर गाउँमा पस्नु नदिएर, गाउँमा तपाईँको मिटिङमा जानु नदिएर, यस्तो खालको होइन। हामीहरूले हरेक कुराको चेन्जेस चाहन्छौँ, हामी रिफर्म चाहन्छौँ र रिफर्मले भोलिको दिनमा 15 अगस्तलाई एउटा राम्रो र भव्य र सभ्य भनेको छौँ। भव्य र सभ्य हामीहरूको कुनै पनि सिक्किमको यो एक कुनाबाट पनि है त्यस्तो मेसेज गयो भने चाहिँ एमएलए मिनिस्टरहरूलाई नै जिम्मा दिने हो र एमएलए मिनिस्टरलाई नै एक्सन लिनुपर्ने हुन्छ होइन। किनभने एउटा रिप्रेजेन्टेटिभ्सको अगाडि त्यस्तो खालको मेसेजहरू जाँदा एउटा देशलाई नै एउटा हामीहरूले कस्तो सन्देश दिँदैछौँ भन्ने कुरा हो। र हामीहरूलाई चिन्ता चाहिँ त्यहाँ लागेको, हामीहरूलाई व्यवस्थासँगको चिन्ता लागेको, मान्छेले त्यहाँ गरी खायो, त्यहाँ मिनिस्टरै भइबस्यो, एमएलए साहबै भइबस्यो भनेर होइन। र यो कुरालाई तपाईँहरूले पनि मनन र चिन्तन गरौँ। र यो कति कुराहरू छ है, अझै गाउँठाउँमा पनि हामीहरूले रिफर्मले सोचेको कुरा म भन्दैछु है। गाउँठाउँमा हामी कुनै पनि कार्यक्रमहरू गर्छौँ, कुनै पनि कार्यक्रम चाहिँ नमागी हुँदैन, पैसै माग्नुपर्ने यो हुँदैन। र समाज फन्डको कुराहरू छ, समाज फन्ड कति बनाउने है, त्यो कुराहरू छ। त्यसकारण चाहिँ रिफर्मले भोलिको दिनमा सोसल सङ्गठनहरू चलाउँदा चाहिँ एउटा समाजमा, समाज पनि हामीले मिलाएको छौँ, कस्तो समाज बनिने हाम्रोमा प्रोजेक्ट छ। एउटा समाजमा चाहिँ 33देखि 35 लाखसम्म पैसा हुन्छ, समाजमा 40 लाखसम्म हुन्छ, समय अनुसार चल्छ। अहिले पनि हामीलाई जरुरी परेको चाहिँ 35देखि 40 लाखसम्म चाहिँ समाज फन्डहरू बनाउनुपर्छ। यहाँ पार्टी फन्ड होइन, समाज फन्ड बनाउनुपर्छ भनेर मेरो यो जुन चाहिँ निवेदन मैले जहिले पनि भनिराखेको छु, समाजलाई अगाडि बढाउन, युवाहरूलाई, पढेका भाइ बहिनीलाई सपोर्ट गर्न, पढेको भाइ बहिनीलाई गरी खाने बनाउन सरकारकोमा गइबस्नु पर्दैन नि त। समाजले हेर्ने काम पनि छ, समाजको ठुलो जिम्मा छ। समाजको जिम्मा चाहिँ खालि नारा लगाइदिने होइन, मर्दाखेरि डाँडा भाटा लाउने होइन, जिउनु सिकाउने समाज बनाउनु छ। त्यही कारण मेरो एउटै एम्बिसन हो, मैले फर्स्ट एन्ड फरमोस्ट मैले हिजो अस्ति पनि भनिराखेको छु, सिटिजन एक्सन पार्टी सरकारमा गएपछि समाजलाई लुक आफ्टर गर्नेमा मणि छेत्रीको रेस्पोन्सिबल छ र टिम बनिन्छ, ठुलो टिम बनिन्छ र राम्रो राम्रो प्लान प्रोजेक्ट छ। गाउँको पैसा बाहिर कसरी नजाने, गाउँको प्लेयर्सलाई कसरी सम्मान गर्ने, भाइ बहिनीलाई मोटिभेट कसरी गर्ने, पढेका युवा भाइ बहिनीलाई कसरी सम्मान गर्ने। आज एउटा ठुलो गान्तोकको हलतिर कता कता बोलाएर स्टुडेन्टहरूलाई बोलाएर मात्रै हुँदैन होइन। त्यो स्टुडेन्ट कहाँको, कति पढ्दैछ, कुन कुन क्लास पढ्यो, गाउँको एसेट मान्नुपर्छ है, एसेट मान्नुपर्छ। तर राजनीति रोटी सेक्नको लागि होइन मात्रै गर्नु हुँदैन। एसेट, गाउँको एसेट मान्नुपर्छ। उहाँहरूलाई एउटा कस्तो खालको विचार दिने त? आज एमएससी गरेको भाइ बहिनी गाउँमा त्यसै लडिराखेको छ, पढी अब भने पढ्दै गरेकोहरूलाई के भन्ने अब होइन, र उहाँहरूलाई कस्तो आश्वासन दिने त भन्ने कुरा कार्यक्रम पनि हुनुपर्छ। र यसरी हामीले रिफर्मले थालेको कार्यक्रममा हामी गाउँदेखि नै है, हामी बेसदेखि नै कुरा गर्छौँ र मुद्दा पनि तपाईँको कुरा गर्दाखेरि बेसबाटै कुरा गर्छौँ। हामी कहिले पनि त्यो तपाईँको टुप्पोदेखि बोल्दैनौँ। हामी टुप्पोदेखि हाम्रो समाज चाहिँ नागरिकले नै तय गर्नुपर्छ कि सरकार कस्तो चल्नुपर्छ। यहाँ चाहिँ सरकारको नेता है, तपाईँको पैसावाला नेताहरूले चाहिँ तय गर्नु हुँदैन समाज कसरी चलाउने भनेर। यहाँ चाहिँ तपाईँको नागरिकले चाहिँ समाज कस्तो बनाउने भनेर तय हुन्छ। र रिफर्मको सोच यस्तो छ। र यहाँ चाहिँ रिफर्मलाई है अहिले पनि तपाईँको कतिजना पैसावालाहरूले, पैसावाला भन्नको मतलब अब पैसा भरिपूर्ण भएकोहरूले कति त अब सपोर्ट गरिरहेको छ रिफर्म हुनुपर्छ भन्दा, तर मुनिको आवाज हो यो। मुनिको आवाजमा चाहिँ तपाईँको सपोर्ट नगरेको कारण चाहिँ के छ भने उहाँहरूलाई जरुरी छैन। र कति चाहिँ तपाईँको यही पार्टीबाट तानतुन पार्न पाइराखेको छ, चलिराखेको छ है, उहाँहरूलाई पनि यो मतलब छैन, रिफर्म मतलब छैन। तर कसलाई रिफर्म जरुरी छ? जसले चाहिँ लाखपति मान्छे होस् न, आफ्नो छोराछोरीको भविष्य सोचेर है, समाज भनेको के हो, समाज कस्तो बनाउनु पर्ने, हामी अब एज गइसक्यो, कस्तो समाज दिने, ड्रग्स खाएर पक्रेको पक्रेकै तपाईँको जेल लगेर थुपारेको थुपारेकै गर्ने समाज बनाउने कि होइन, ब्राउन सुगर खाएर झुली बस्ने बनाउने कि होइन, अब गाँजा खाएर झुलिबस्ने बनाउने कि उनीहरूको त्यो पछाडि कारणहरू छ भनेर सोच्नुपर्ने। र रिफर्मले चाहिँ त्यो त्यसै भएको छैन। उहाँहरू त्यसै उहाँहरूलाई कि नसोधेर हुनसक्छ, कि गाइड नभएर हुनसक्छ, कि तपाईँको भरिपूर्ण भएर उहाँ बिग्रेको त होइन, तर उहाँहरूलाई कता न कता उहाँहरू एक्लोपना फिलिङ गरिराखेको छ। त्यही कारण चाहिँ हामी त्यो विषयलाई हामी टचमा राखेका छौँ। र रिफर्मले चाहिँ युवाहरू बचाउने कार्यक्रमहरू गाउँ लेभलदेखि गर्छ, कृषकहरूको कुराहरू गाउँदेखि गर्छ। र यो चाहिँ तपाईँको हाम्रो सोसियल एउटा काम हुन्छ। र यो सोसियल सङ्गठनले चाहिँ सरकारलाई चाहिँ रिपोर्ट दिन्छ, पार्टीलाई रिपोर्ट दिने काम हुन्छ। र यसरी हामी रिफर्मले काम गर्छौँ है। र अहिले यो सरकारले तपाईँको तानाशाह सरकार जस्तो है, तपाईँको उनीहरूको मात्रै कुरा सुन्नुपर्ने होइन, उनीहरूको कुरा मात्रै फाइनल हुन्छ होइन, नागरिकको कुरा फाइनल हुन्छ, नागरिकले भनेको कुरा फाइनल हुनुपर्छ है। र तपाईँको यो एकतन्त्रै सरकार हुँदैन, लोकतन्त्रै है सरकार चाहिन्छ। र यो एउटा केही मिलाउन नसक्ने है समाज त कुरै छोड होइन, उहाँहरूले अब हरेक मान्छेलाई गाली मात्रै गरिराखेको देखेका छौँ। र यो उहाँहरूको एन्जाइटी हो, जुन चाहिँ डिप्रेसन हो। किन भन्दा जब व्यवस्था बिग्रिन्छ, व्यवस्था बिग्रिएपछि चाहिँ तपाईँको सम्हाल्न नसकेपछि त्यो एन्जाइटी भएको अहिले देख्नुहुन्छ नि है, सिएम साहबले कराउँदै गरेको हुन्छ कसैलाई, कसै उहाँ एमएलए साहब उहाँकै छोराले पनि मिडियाकर्मीलाई कराउँदै थियो, सोसियल मिडिया ह्यान्डलर गर्ने एसकेएम दर्पणहरूको होइन, किन भन्दा तपाईँहरूले गर्दैन रहेछ, म आफ्नै 30,000मा राख्छु भन्दै भन्नुहुँदै थियो होइन। त्यो चाहिँ तपाईँको के भन्दा एन्जाइटी भइसक्यो, उहाँले सरकार चलाउन सक्दैन, किनभने यहाँ उहाँहरूले मात्रै उहाँहरूकै मात्रै कुरा सुनेर हुँदैन र जनताहरू चुपो लागेको छ। जो पनि प्रोपर एसकेएम थियो, जो चाहिँ तपाईँको फाउन्डर एसकेएमहरू थियो, कुरा बुझ्छ। र जो चाहिँ अहिले अब भर्खर भर्खर गएर अब उहाँहरूले काम देखाउनु पर्नेछ है, उहाँहरूले चाहिँ जय एसकेएम लेख्छ। तर जो पनि फाउन्डरहरूले कुरा बुझेको छ, किनभने म पनि फाउन्डर हो र हामी फाउन्डरहरूले वाक्कै दिक्कै भएर छोडेको हामीले होइन, सम्हाल्नु नसकेर छोडेको नेताहरूलाई है। र अहिले उहाँहरू कतिजनाले सम्हाल्नु हुँदैछ, सम्हाल्छ है। तर हामी सिक्किमलाई चाहिँ एउटा सही दिशा दिनको लागि आएका छौँ र सबै नागरिकलाई आह्वान छ। र हामी इच एन्ड एभ्री कुराहरूलाई अकेजनदेखि लिएर है, हाम्रो राष्ट्रिय पर्वदेखि लिएर, हाम्रो संस्कार संस्कृति प्रोग्रामदेखि लिएर, गाउँ समाजदेखि लिएर गर्ने भनेको चाहिँ नागरिकले हो। अब सबैजना 32 जना एमएलए मिनिस्टर त हुन्छ होइन, तर त्यहाँदेखि उता रहेको त गाउँ समाजमा ओर्लिनुपर्छ। त्यही कारण हाम्रो सङ्गठन चाहिँ तपाईँको सङ्गठन बेस पोलिटिक्स गर्दैछ, सोसियल सङ्गठन, यसमा राजनीति मुसिँदैन। मनिष छेत्रीले पार्टीको पोस्ट पनि लिएर यता तपाईँको ठुलो के अरे उयो पनि लिँदैन, त्यति बेला अलग्गै हुन्छ। सोसियल सङ्गठन चलाएर बस्ने हामी हुन्छौँ, राजनेताहरू पोलिटिक्स गर्नेहरू पोलिटिक्स गर्नेहरू हुन्छ, सरकार चलाउने सरकार चलाउने हुन्छ, त्यस्तो हुन्छ। र सरकार चलाउने गइसकेपछि उहाँले पार्टीको पोस्ट छोड्नुपर्छ होइन। यसरी हामीले मिलाएका छौँ। र रिफर्मले यसरी है तपाईँको सङ्गठनहरूलाई पनि, सङ्गठनको मुखियाहरूलाई पोलिटिक्समा हाल्दैन, उहाँहरू इन्डिपेन्डेन्टली छोड्नेछौँ र यस्तो खालको कुरा लिएर आएको छौँ। र यो मलाई दुःख लागेको कुरा हिजोको कुरा हो, साङको कुरा, झगडा भएको कुरा, र यो नेसनल एउटा पर्वको दिन राम्रो भएन भन्न चाहेको। र यो कारणहरू चाहिँ त्यही हो, हप्सी नल्याएको भए त होइन हाम्रै यो सुमिन लिङ्चे जिपियुले जित्थ्यो होइन, यो एउटा सुमिनको भाइ बहिनीले जित्थ्यो जस्तो लाग्छ, किनभने राम्रो थियो टिम है। तर त्यही एकजना हप्सीले गर्दा चाहिँ गोल बनाइदियो र म पनि अलिअलि दुखी भएँ है, किनभने आफ्नो गाउँठाउँ भनेको आफ्नो गाउँठाउँ हो, तर अब के गर्नु, व्यवस्थै त्यस्तो छ है, किनेर ल्याएर प्लेयर्सहरू हालिदिन्छ। यस्तो खालको व्यवस्थाहरू नराखौँ भन्दै म तपाईँहरूको माझबाट बिदा लिन्छु र भोलि पर्सिको कुराहरू के आउँछ है तपाईँहरूको अगाडि राख्छु। र यहाँ हाम्रो सञ्चमान राई हुनुहुँदो रहेछ, उहाँ एसकेएमको हुनुहुँदो रहेछ। राम्रो सँगालेर लानुहोस् तपाईँको एसकेएमलाई है, तपाईँको नेताहरूलाई है, तपाईँको किनभने अहिलेको नेताहरू पैसावाला छ है, तपाईँहरूलाई पैसा दिइराखेको होला, तर हामी चाहिँ व्यवस्था चाहेको छौँ, हामीलाई व्यवस्था चाहियो है, हामीलाई पैसा सैसा केही चाहिएन, योजना त्यो 20,000 10,000 8 आनै 4 आनै केही चाहिएन हामीलाई, हामीलाई व्यवस्था चाहियो कुनै पनि काम कुरा हुन्छ भने है तपाईँको बाहिर म्यासेज राम्रो जानुपर्ने हुन्छ। व्यवस्था भनेको त्यो हो। त्यहाँनिर हरेक मान्छे हुन्छ, हरेक दुनियाँले हेरिराखेको हुन्छ। तमासे सरकार हो यो, तमासा लगाउने है। तर उनीहरूलाई मतलब छैन होला उहाँहरूलाई त होइन, तर हामीहरूलाई मतलब भयो क्या, किनभने हामी व्यवस्थाको कुरा गर्दैछौँ। आज यस्तो व्यवस्था बिग्रिएको टाइममा पनि आज जय एसकेएम भन्दै है नारा लाउने चाहिँ पक्कै सेल्फिस हुनुपर्छ। किनभने कि चाहिँ उहाँहरूलाई पैसा दिएको हुनुपर्छ, कि तपाईँको सरकारी पैसा पाउँदै गरेको हुनुपर्छ, 10,000 20,000 या त 50,000 1 लाख है, कि चाहिँ तपाईँको घर दिएको हुनुपर्छ, कि चाहिँ तपाईँको 20,000 पाउँछ भनेको हुनसक्छ है। तर हामी त्यसमा छैनौँ। सिक्किमको स्थिति हेरेर ऋण लागेको, करोड करोड ऋण बोकाएको स्थितिमा चाहिँ हामीलाई केही चाहिँदैन, तर हामीलाई व्यवस्थित सठिक एउटा ठिक व्यवस्था दिनुहोस् भनेको छु। र मतलब गर्दै गर्नुहोस् तपाईँहरू। हामी त भन्ने काम हो, भनिबस्छौँ है, तपाईँहरूले लेखेर पनि राख्नुहोस् है। तपाईँहरू मतलबमा डुबिरहनुहोस्। तपाईँ अहिले माग्नु हुँदैछ भने तपाईँको छोरालाई पनि माग्नु लाउनुहोस्, नातिलाई पनि माग्नु लाउनुहोस्, नातिनीलाई पनि माग्नु लाग्नु, पलातिनी खलातिनीको समाजको समाजै माग्ने बनाउनुहोस्। तर हाम्रो यो झुन्ड, यो टिम र यो जुन चाहिँ एउटा यो जेनेरेसन भनौँ है, हाम्रो लेभलको जेनेरेसन उठेर चाहिँ यो रिफर्म भन्ने कुरामा आयौँ न भने भोलिको दिनमा सिक्किम ऋणमा डुब्नेछ, स्यालेरीहरू पाउने छैन है। यसरी नै तपाईँको अब पर्सि भोलि एउटा टुरिज्मको मिटिङ हुँदैछ होइन, टुरिज्महरू कता कता बेच्यो भन्दैछ होइन, तपाईँको ट्याक्स बढाएर गाडीको फाइन बढाइदिन्छ, बत्तीको बिल बढाइदिन्छ है तपाईँको, अन्त हरेक ट्याक्सै ट्याक्स बोकाइदिन्छ। अनि त्यति बेला पनि जय एसकेएम भन्नु हामी चाहिँ भन्दैनौँ, हामी सम्झाउने काम हो है। तपाईँको आफ्नो इच्छा हो, भोट तपाईँको हातमा छ, तपाईँको नेतालाई दिनुहोस्। तर यो खालको नेता राखिबस्यौँ भने, काखी चेपिबस्यौँ भने चाहिँ काखी भित्रभित्रबाट टोक्दै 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 शरीरै घाउै घाउ बनाएर सक्छ मान्छेले। त्यस्तो खालको भयो। के गर्नु अब, फाल्नै पऱ्यो, दुःख गरेर ल्याएको हो नि त सरकारमा त है। तर यो खालको व्यवस्था बनाएर आज यत्रो यत्रो कुरामा झुन्डाइदिएर है तपाईँको यता न उता धोबीको कुत्ता भन्ने छ, त्यस्तो बनाइराखेको छ। र हामी मरिजाउँ कि के गरी खाउँ भन्ने बनाएको छ समाज यो सरकारहरूले। व्यवस्था केही छैन। र हामीले त सम्झाउने काम हो, रिफर्म हुनुपर्छ भन्दा तपाईँको पासबुक हेर्नुहोस् है, यो सञ्चमान राई हुनुहुँदो रहेछ है, र तपाईँको पासबुक हेर्नुहोस्, तपाईँको पासबुक भरिएको छ भने ठिकै छ है। तर हाम्रो यो व्यवस्थाले सबैलाई ऋणै ऋण लागेको छ। गाउँमा छेरी चेली युवा है सबै माग्ने जस्तो भइराखेको बेलामा तपाईँहरू जय एसकेएम भन्नुहोस्, हामी चाहिँ जय रिफर्म भन्छौँ। हामीलाई सुधार चाहिएको छ, हामी क्रान्तिकारी बाट चाहिँ अब सुधारपट्टि लागेका छौँ है। र जतिजनाले पनि लाइभमा जोडेर यसरी विचार हेर्नुहुन्छ र हामी भोलिको दिनमा एस्योर गर्न चाहन्छु, भोलिको दिनमा 15 अगस्त यस्तो हुँदैन। पैसा पैसा सब कुरा होइन, मान सम्मान इज्जतलाई हेरेर हामी सिक्किमलाई एउटा राम्रो समाज दिनेछौँ भन्दै मेरो लाइभलाई यही अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।